कहाँदेखि हो?
हाम्रो यात्रा कहाँसम्म कहिले?
त्यो हाम्रो यत्रो दमकसम्म भोलि नै भयो।
यता यो आम्दाको बाटो जाउँ है।
आम्दा भनेको माथिल्लो बाटो कि यताको बाटो कि उताको?
अस्ति गएकै अगाडिदेखि
त्यसो हुँदा गाडी ठिक्क उता फिर्काउनु पर्दैन क्या, उता जानुलाई।
बाटो सजिलो छ नि,
अस्ति केही
चिन्ने बिचरा अगाडि बसेको ठुलो सान्ती थियो भने ठिक्क खाना पाकेको छ, गएर खायो, भोकले भइसक्यो होला। उठ्ने हतार के तर गर्दै खाँदा खाँदै पो बिर्सेछ। अलिअलि चिउरा भुजिया मासु नै पनि थियो, खाएर हिँडेको भए त हुन्छ नि। फेरि बिहानै खाने बानी पनि छैन, सुर पनि पाउँदैन बिहानको त 11 बज्छ जहिले खाना खाँदा। मेरो गफ सकियो भन्दै माथि लगेर धेरै बेर गफ गर्दै हुनुहुन्छ त लक्ष्मीले सुवेदीसँग त्यही कुरा गर्नुभएको।
त्यही हो।
किन अब ऊ गरिसकेपछि बारम्बार रि गर्नु ती कुराहरूलाई।
कहाँ हो?
उहाँ हो अस्ति बिहेको दिन त्यति थियो, अघिल्लो दिन त
नारायण गोपाल टोल
कहाँबाट अलि अगाडि हो?
उयो बाइक।
उही बाइक खिच्यो
यहाँबाट टर्निङ आइहाल्यो।
यो जमानाको यो सबै हाम्रो है,
यो सबै हाम्रो पहिला यहाँदेखि उहाँसम्म नै सबै बेच्दै बेच्दै
यो सबै हाम्रो है।
त्यो इतिहास सम्झिनै बस्ने।
यहाँदेखि उहाँसम्म 4 बिघाको प्लट त्यही त सम्झिनै पानी सम्झिने
सम्झिनै पानी सम्झिने भने जस्तो।
अहिले पनि हाम्रै छ नि।
सस्तो सस्तोमा दिएर अहिले यहाँ
रोड उँधो उँभो त भट्टराईको हो,
तर अब ए राखिराखेको थियो भने अनि यस्तो विकास पनि त हुने थियो होला नि ललिता।
अब उपभोग गर्न, हेर्न, डुल्न, खानेतिर बरु बनाएकै छ।
त्यो हाम्रो घर अगाडि त्यो भड्का बस्ने त्यो जग्गा नबेचेर कस्तो छ त्यहाँ।
यो सबै यहाँदेखि त्यो पर निक्लिनेमा सम्म
आउनु
होइन,
पहिले उताको बाटो होइन, अलिक परेको
अलिकति अगाडि।
अलिक पर
पहिले उताको बाटो होइन।
घर हो।
उँधोदेखि पल्लो त्यो हरियो अगाडि बुवा बसिरहनु भएको छ, हेर्दै हुनुहुन्छ अलिकति अगाडि। यो चाहिँ
कुमार अस्ति आउनुभएको त।
देखिँदो रहेछ नि।
ठुलो डेडी लु त्यहाँबाट लिएर आउनु, त्यहाँबाट लिएर आउनु।
ल जाउँ, माल लिएर आउने।
यहाँ छ है,
ल ल, हामी कसैले लिएर आउँछ है।
त्यो झोला भएको भए सजिलो हुन्थ्यो। ए तर केही फरक पर्दैन होइन।
ल निकालौँ कसैले।
यता यो यहाँ तल सामान यहाँ सक्छ छैन,
गड भाइ, अरू केही छ? ल जाउँ,
के कता निस्किने के भन्दै हुनुहुन्छ?
हामी फास्ट गरेर जाने हो।
यहाँ परतिर गइहाल्ने, आउनु न। अच्छा
नातिनी।
हजुर। ए
माथि
भोलिको भाडा बसेको होला
त्यो चाहिँ बस्नु
एकछिन बसाइ नै हुन्छ नि त।
ए
अगाडिदेखि खिच्नु भएको थियो भने राम्रो हुन्थ्यो होला कि
हजुर,
दाजुलाई नै। ए
ल बुवामा नमस्कार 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 नमस्कार।
बुवा नमस्कार, आमा नमस्कार।
आइयो सरासर, साँच्चै रमाइलो। यो बिहानी झुल्के घाममा आइपुग्यो, पुग्यो बुवामाको हवेलीमा।
नमस्कार। हुन्छ
यता जानु,
बाहिर होला नि।
दुईवटा छ।
यति भएर उहाँ पुग्यो भने
10 बजेछ।
नानी, हामी अहिले कहाँ आइपुग्यौँ भन्नुहोस् त? हो, ल हामी यतिखेर हजुरबा हजुरआमाको घरमा चाहिँ आइपुगेका छौँ। मेरो कर्म घर हो। हामी सबैले यहाँ टिको टालो आज चाहिँ दुलैन फर्काउने दिनको शुभ साइतमा यहाँ आइपुगेको छौँ। है त अहिलेलाई बाई गऱ्यौँ, यो भागबाट बाई गरेको छौँ।